क्यापासिटर तीन टाइपको हुन्छ भनेर।
हजुर सर।
कुन कुन भन त बाबु? स्फेरिकल,
Metallic sphere.
Spherical, parallel र अर्को सिलिन्ड्रिकल भनेको छु हैन। र मैले लास्टमा अर्थको क्यापासिट्यान्सको भ्यालुको कुरा गरेको छु बाबु। अर्थको क्यापासिट्यान्स कति हुन्छ भन त? 711 माइक्रोफराड। यो मैले हिजो डिस्कस गरेको, हेर्नुहोस् है। अर्थको क्यापासिट्यान्स मतलब 711 माइक्रोफराड। अनि त्यसपछि energy stored in the capacitor, हिजो मैले इनर्जी स्टोरको कुरा गरेको छु कि छैन बाबु? एकचोटि भन त।
छैन सर।
छैन सर।
छैन। ल लेख्नुहोस् त, energy stored in the capacitor. एउटा क्यापासिटरमा इनर्जी स्टोर्ड कति हुन्छ बाबु? सबैजना लेख, energy stored in the capacitor, energy stored in the capacitor. क्यापासिटरमा energy stored कति हुन्छ भन्दाखेरि हामी भन्छौँ हाफ सिभी स्क्वायर। अनि स्टुडेन्टले मलाई भन्छ सर यो हाफ सिभी स्क्वायर कसरी आयो अलिकति एक्सप्लेन गर्नु हैन। सो यसलाई यसरी लेख्न मिल्छ बाबु, डिडब्लु बराबर भी इन्टु डिक्यू, हेर त। अनि डिडब्लु बराबर भी भनेको क्यू बाई सी डिक्यू, किन हामीसँग थाहा छ हिजै पढेको क्यू बराबर सिभी भनेर। हेर्नुहोस्, सो भीलाई मैले क्यू बाई सी लेखेको छु, ध्यान दिनु होला। अनि यसलाई यसरी लेख्छु म, डिडब्लु बराबर 1 बाई सी क्यू अनि डिक्यू। डिडब्लु भनेको डब्लु हो, यो क्यू डिक्यू भनेको Q square, Q square by 2 हुन्छ हेर। So Q square by 2C, हेर्नुहोस् है। सो हाम्रो इनर्जीको formula Q square by 2C पनि लेख्न पाइयो। अब क्यूलाई तिमीहरू सिभी लेख्छौ भनेपछि एउटा सी क्यान्सल हुन्छ बाबु ल। यसैलाई हेर न, क्यू बराबर तिमीहरू सी लेख्छौ, so C square V square by 2C, अनि एउटा सी क्यान्सल भइदियो भने हाम्रो इनर्जीको फर्मुला हुन्छ बाबु हाफ अनि सिभी स्क्वायर। सो तपाईँको जाँचमा energy stored in the capacitor सोधेको छ भने, चार्ज दिएको छ भने Q square by 2C, charge दिएको छैन भने हाफ सिभी स्क्वायर। यसरी सम्झिनु सजिलो हुन्छ बाबु। लेख्नुभयो सबैजना? यहाँसम्म लेख्यो बाबु?
Yes sir. Yes sir.
ल ल बाबु अगाडि बढ। ल अलि छिटो छिटो लेखिदिनु होला फटाफट। स्मार्ट बोर्डमा पढेपछि क्लासमै पढाए जस्तो फिल हुन्छ तिमीहरूलाई, फिजिकल जस्तै।
सर अनि क्यू र भी को टर्ममा के हुन्छ?
हुन्छ बाबु, क्यू र भी को टर्ममा पनि हुन्छ बाबु। हेर्नुहोस्, यो हामीले भर्खर के पढ्यौँ, Q square by 2C भनेर। अनि यसलाई यसरी लेख्न मिल्छ बाबु, Q by T, Q by 2 अनि अर्को क्यू बाई सी, यसरी लेख्न मिल्छ। हेर्नुहोस्, मैले दुई ठाउँमा टुक्रा गरेँ। अब हाम्रो इनर्जी स्टोर्ड इक्वल्स टु कति भयो हेर्नुहोस् त, क्यू बाई सीलाई हामी भी भन्छौँ बाबु। सो क्युभी बाई 2 आयो के। सो तपाईँको जाँचमा इनर्जी स्टोर्ड सोध्यो भने क्युभी बाई 2 सम्झिनु होला। यो भयो भी को टर्म्समा, पोटेन्सियलको टर्म्समा। बुझ्यो बाबु मैले के भने?
Yes sir.
ल अब हामीले हिजो स्फेरिकल चार्ज कन्डक्टरको केसमा क्यापेसिटेन्सको भ्यालु पढिसकेका छौँ। स्फेरिकलको केसमा सी को भ्यालु थियो 4 पाई एप्सिलन not are, यो थियो हाम्रो 4 पाई एप्सिलन not are. अब तिमीहरूलाई म सेयरिङ अफ चार्जमा लिएर जाँदैछु। लेख बाबु, सेयरिङ अफ चार्ज भनेर। हेर बाबु, सेयरिङ अफ चार्ज। यो सेयरिङ अफ चार्ज भनेको के हो? जस्तै हेर, मसँग दुईटा स्फेयर छ बाबु, मसँग दुईटा स्फेयर छ बाबु, मेटालिक स्फेयर। यसमा मैले V1 apply गरेँ,
माइक अफ गर न यार।
Angle mic.
अनि त्यत्रो अघि भनेको त्यही पनि बुझेन।
Sir mic off.
अलि मेन्टेन गर के बाबु, हावा नबन के। यसमा V2 apply गर, चार्ज छ Q2।
मैले के गरेको छु थाहा छ? मसँग दुईटा मेटालिक स्फियर छ बाबु। मैले फर्स्टमा V1 potential apply गरेँ अनि चार्ज स्टोर गरेको छु Q1। सेकेन्डमा V2 apply गरेँ, चार्ज स्टोर गरेको छु मैले Q2। अब के गर्ने, यो दुईटालाई सेपरेटली चार्ज गरिसकेपछि दुईटालाई के गर्ने, एउटा मेटालिक वायर लिएर जोड्ने के बाबु, भन्नाले सेयरिङ अफ चार्ज गराउने अब यो दुईटालाई। सो यसलाई अब सेयरिङ अफ चार्ज गर्छु भनेपछि हेर त के हुन्छ। यसलाई म एकछिन मेटाउँछु किन मलाई यही ठाउँ चाहिन्छ बाबु। अब हेर्नुहोस्, यो भयो, यो भयो, यो छ हेर्नुहोस्, यो हामीसँग। अब दुईटाको बिचमा मैले के गरेँ, यो रातो जुन देख्नु भएको छ नि बाबु, यो एउटा मेटालिक वायर हो बाबु। यो दुईटालाई मैले कनेक्सन गरिदिएँ कि एउटा मेटालिक वायर लिएर, काठको लट्ठीले कनेक्सन गर्न मिल्दैन बाबु, एउटा मेटालिक वायरले कनेक्सन गरिदिनु दुईटालाई बाबु। दुईटालाई मेटालिक वायरले कनेक्सन गर्दाखेरि यो भनेको तपाईँको मेटालिक वायर हो बाबु, साइडमा लेखिदिनु होला मेटालिक वायर। मेटालिक वायरले कनेक्सन गर्यो भने सेयरिङ हुन्छ चार्जको, सेयरिङ अफ चार्ज। अब हेर्नुहोस् कति बेलासम्म सेयरिङ हुन्छ, जबसम्म कमन पोटेन्सियल आउँदैन। मान्नु यसको पोटेन्सियल छ भी, यसको पोटेन्सियल छ भी, एकछिन पछाडि कमन पोटेन्सियल आयो भी। सेयरिङ गर्दाखेरि कमन पोटेन्सियल मैले भी मानेको छु। जब कमन पोटेन्सियल भी आयो, यसमा चार्ज छ Q1 dash, यसमा चार्ज छ Q2 dash. अब हाम्रो प्रिन्सिपल के छ बाबु? प्रिन्सिपल अफ चार्ज तपाईँहरूलाई थाहा होला, प्रोपर्टी अफ चार्ज। सुरुको चार्ज इक्वल्स टु पछिको चार्ज। सो सुरुको चार्ज हाम्रो कति थियो भन्नुहोस्? Q1 plus Q2, पछिको चार्ज Q1 dash plus के भन्न त बाबु Q2 dash. यो भनेको प्रोपर्टी अफ चार्ज हो, यसलाई भन्छौँ कन्जर्भेसन अफ चार्ज। हेर्नुहोस्, अनि Q1 को ठाउँमा तपाईँहरू के लेख्न सक्नुहुन्छ मलाई भन्नुहोस्? Q1 भनेको C1 V1 हो अनि यो C2 V2 हो, इक्वल्स टु के भन्छौ C1 V plus C2 V। हेर्नुहोस् उतापट्टि Q1 dash भनेको उता कुनामा लेखेको देखा छ कि नै बाबु?
Yes, sir.
C1 V plus C2 V देखेको छ?
देखेको छ सर।
ल
Yes, sir.
अब V बराबर यसलाई यसरी लेख बाबु, C1 V1 plus C2 V2 by C1 plus C2 हो। यसैको नाम हो बाबु कमन पोटेन्सियल। यसलाई हामी भन्छौँ कमन पोटेन्सियल। हेर त, C1 V1 plus C2 V2 बराबर C1 V plus C2 V। यो हो कमन पोटेन्सियल। यसलाई हामी कमन पोटेन्सियल भन्छौँ, याद गर है सबैजना। सो तपाईँको जाँचमा यदि कमन पोटेन्सियल भनेर क्वेसन आयो भने यो फर्मुला सम्झिनु होला, C1 V1 plus C2 V2 by C1 plus C2। हेर्नुहोस्, very important for your examination है बाबु। यो कति बेलाको कमन पोटेन्सियल हो भन्दा सेयरिङ अफ चार्ज गर्दाखेरि, याद गर्नुहोस्। ल अब हाम्रो स्फेरिकल चार्ज बढी छ भनेपछि C1 लाई के लेख्न पाइयो मलाई भन्न। जस्तै स्फेरिकल चार्ज बढी छ भने C1 लाई के लेख्न पाउँछौ बाबु? 4 pi epsilon naught R1, हेर त V1, अनि यसलाई के लेख्न पाउँछु भन त? 4 pi epsilon naught R2 अनि V2, हेर divided 4 pi epsilon naught R1 plus के भन्छौ 4 pi epsilon naught R2। अब 4 pi epsilon naught common लिएर उडायो भने हाम्रो V को फर्मुला हुन्छ बाबु, हेर R1 V1 plus के भन्छौ R2 V2 by R1 plus R2। So तपाईँको जाँचमा यदि रेडियस दिएको छ भने यो फर्मुला सम्झिनु होला। हेर्नुहोस् है, यो भीलाई हामी भन्छौँ बाबु कमन पोटेन्सियल। यो भी को नाम हो कमन पोटेन्सियल। ल एकचोटि बोल त बाबु, यो फर्मुला कति बेला युज गर्छौ? सी दिएको बेला कि रेडियस दिएको बेला?
रेडियस।
रेडियस।
धेरै राम्रो बाबु, भेरी गुड। अब लेखिदिनुहोस्, सेयरिङ गर्दाखेरि इनर्जी लस भनेर सोध्छ के बाबु जाँचमा। सो इनर्जी लसको फर्मुला के हो मलाई भन। इनर्जी लसको मिनिङ के हो? सुरुको इनर्जी माइनस फाइनल इनर्जी। लेख्नुहोस् त, इनर्जी लस भनेर लेख्नुहोस्। इनर्जी लस, इनर्जी लसको मिनिङ के हो बाबु? हेर, E total initial minus E total final, E total final. अब भन्नुहोस् त, सुरुको इनिसियल इनर्जी कति थियो मलाई भन्नुहोस्। सुरुमा छुट्टा छुट्टै राखेको थियो तिमी, सो C1 अनि V1 square plus half C2 अनि V2 square minus final कति हुन्छ? हाफ C1 plus C2 अनि V square. यो V को नाम हो कमन पोटेन्सियल। लेख बाबु, यो V को नाम हो कमन पोटेन्सियल। अब अघि जुन V को फर्मुला लेख्नु भएको थियो C1 V1 plus C2 V2 by C1 plus C2 हो, त्यो V को भ्यालु यहाँ पुट गर्छौँ भने हाम्रो रिलेसन यस्तो हुन्छ, लेखिदिनुहोस्। इनर्जी लसको फर्मुला हेर बाबु, C1 C2 by 2 times C1 plus C2 अनि V1 minus V2 को होल स्क्वायर। लेख बाबु, हेर त, C1 C2 by 2 times C1 plus C2 bracket V1 minus V2 को होल स्क्वायर। हेर त, यो तिमी सल्भ गर्छौ भने यही आउँछ बाबु, हामीले सल्भ नगरेको वेस्टिङ the time. So जाँचमा तपाईँलाई इनर्जी लस भनेर आयो भने C1 C2 by 2 times C1 plus C2 bracket V1 minus V2 को होल स्क्वायर सम्झिनु होला। मलाई भन त बाबु, energy neither be created nor be destroyed, फेरि इनर्जी लस कहाँ हुन्छ मलाई भन्नुहोस् तपाईँहरू।
हिटको फर्ममा।
हो, त्यो जुन बिचमा वायर जोडेको छु नि बाबु, जस्तै मेटालिक वायर मैले जोडेको छु, त्यो बिचमा जुन वायर जोडेको छौ त्यो वायर भनेको ओहमिक, केही न केही ओहमिक रेसिस्ट्यान्स हुन्छ बाबु। अनि रेसिस्ट्यान्स आउनुको मतलब हामी के भन्छौँ, वेस्टेज अफ इनर्जी भन्नाले amount of heat developed in the wire. So हामी लेख्न पाउँछौँ यो इनर्जी लसलाई हामी यसरी लेख्न पाउँछौँ, amount of heat developed in the wire. लेखिदेऊ, amount of heat developed, amount of heat developed in the wire, amount of heat developed in the के वायर। यसरी लेख। तिम्रो जाँचमा amount of heat developed in the wire सोध्यो भने यही सम्झिनु होला। कति सजिलो छ हेर बाबु। सो यो बेसिक चिजहरू थियो। अब तिमीहरूलाई म लिएर जाँदैछु प्यारलल प्लेट क्यापासिटरमा है सबैजना। सो यहाँसम्म लेख्नुभयो सबैजना, फटाफट भन्नुहोस्।
Yes sir.
Sir.
Yes sir.
Sir.
अब लेख त, भन बाबु।
सर, प्यारलेल अनि सिलिन्ड्रिकल क्यापेसिटरको सी पछि निकाल्नुहुन्छ?
हो, सी इक्विभ्यालेन्ट म पछि निकाल्छु, अहिले प्यारलल पढाउँछु फर्स्टमा। म फर्स्टमा प्यारलल किन पढाउँछु, तिमीहरू कलेजमा पढेको हुन्छ क्या प्यारलल प्लेट क्यापासिटर। सरहरूले कलेजमा प्यारलल प्लेट मात्रै पढाउनुहुन्छ, स्फेरिकल र सिलिन्ड्रिकल पढाउनुहुन्न। सो जुन कुरा कलेजमा पढाएको छौ नि त्यो फर्स्टमा पढ्ने अलि बेस राम्रो हुन्छ, त्यसपछि हामी नपढेको चिजमा जाने हो। कुरो बुझ्यौ नानी?
यस।
म तिनटै पढाउँछु बाबु, किन भिपी क्याचेसको इक्जाममा, धरानको इक्जाममा के सोधेको थियो थाहा छ? यहाँ हेर, जस्तै एउटा मेटालिक स्फेयर छ बाबु, यसको रेडियस समान हो ए, let us suppose यसको रेडियस ए छ अनि यसको क्यापासिटेन्स समान हो सी। अनि सेकेन्ड केसमा के भनेको थाहा छ? अर्को मेटालिक स्फेयर लिएर यसलाई इन्क्लोज गरिदिने, हेर्नुहोस् है, यसलाई इन्क्लोज गरिदिने अर्को लिएर, ताकि दुईटाको सेन्टर सेम होस्, कन्सेन्ट्रिक होस्। अनि यसको रेडियस छ बाबु मानौ बी। अनि क्वेसनले के भनेको, बाहिरको स्फियरलाई अर्थिङ गरिदेऊ यसरी। अनि बाहिरको स्फियरलाई अर्थिङ गर्दाखेरि यो दुईटा स्फियरको रेडियसको रेसियो कति होला you have to find. जबकि सेकेन्ड केसमा क्यापेसिटेन्स एन टाइम्सले बढ्यो, एनसी। सो सुरुमा सानो थियो स्फियर, क्यापेसिटेन्स सी थियो, तपाईँले बाहिरबाट इन्क्लोज गरिदिनु भयो ठुलो लिएर, ध्यान दिनुहोस्। अब क्यापेसिटेन्स भइदियो एनसी, बाहिरकोलाई अर्थिङ गर्नुहोस्। अब यो दुईटा स्फियरको बिचमा क्यापेसिटेन्सको भ्यालु कति हुन्छ you have to find. यसैलाई भन्छौँ स्फेरिकल क्यापासिटर। हेर्नुहोस् है ध्यान दिएर। अब यो दुईटाको बिचमा क्यापेसिटेन्सको भ्यालु कति हुन्छ you have to find. यो क्वेसन सोधेको हो अब जाँचमा है। सो फर्स्टमा त हाम्रो टार्गेट के हो, यो दुईटाको बिचमा क्यापेसिटेन्सको भ्यालु निकाल्ने। अनि यसको फर्मुला आउँछ बाबु, हेर तिमीहरू कतै देखेको होला, 4 pi epsilon naught AB by B minus A, यस्तो फर्मुला आउँछ क्या, जुन कलेजमा पढाउँदैन तिमीहरूलाई। हेर बुझ्यो नानी म के बोल्दैछु, बुझ्नुभयो?
हजुर।
यस, यो म एकछिन पछि पढाउँछु, पहिला म प्यारल पढाउँछु है बाबु। ल अलिकति झलक देखाइदिएको हल्का। सो मैले भनेको बुझ्नुभयो तपाईँहरू, मैले के भने भर्खर?
एकदम सर।
यस, मेरो क्लासमा सिरियस हुनुपर्छ बाबु, एकदम राम्रोसँग बुझ्छौ के, डिसिप्लिन खालि मेन्टेन गर बस, त्यति हो। अब लेख बाबु, प्यारलल प्लेट क्यापासिटर भनेर लेख, प्यारलल प्लेट क्यापासिटर। हेर बाबु, क्यापासिटर हुनलाई एउटा प्लस अर्को के हुनुपर्छ, माइनस। हेर त मैले दुईटा प्लेट बनाएको बाबु, ध्यान दिनु होला। एउटा प्लेट यो छ, यसलाई अर्थिङ गरेको छु मैले, यसलाई पोजिटिभ टर्मिनलसँग जोडेको। मसँग दुईटा प्लेट छ, ध्यान दिनु होला। अनि दुईटै प्लेटको एरिया मैले ए मानेको छु बाबु। यो ए भनेको एरिया अफ इच प्लेट, म यहाँ साइडमा लेखिदिन्छु। ए भनेको एरिया अफ इच प्लेट, प्रत्येक प्लेटको एरिया हो। यसमा चार्ज छ बाबु प्लस क्यू, यसमा छ माइनस क्यू, यो दुईटाको सेपरेसन कति छ डी, ध्यान दिनु होला। यसमा छ हाम्रो पोटेन्सियल भी, हेर बाबु, अनि अर्कोलाई अर्थिङ गरेको छौँ, यसको पोटेन्सियल जिरो, हेर बाबु। भन्नाले पोजिटिभ वालाको पोटेन्सियल भी, नेगेटिभ वालाको पोटेन्सियल मैले जिरो मानेको, दुईटाको सेपरेसन छ हाम्रो डी। हाम्रो इलेक्ट्रिक फिल्ड जुन बन्छ नि बाबु दुईटाको बिचमा, त्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ from higher potential to lower potential. बोल त बाबु, इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँबाट कहाँ हुन्छ भन त?
Higher potential to lower.
Higher potential to lower potential.
yes यस बाबु, higher potential to lower potential. अब हाम्रो टार्गेट के हो, दुईटाको बिचमा क्यापेसिटेन्सको भ्यालु निकाल्ने। मलाई एउटा कुरा भन त, प्यारलल प्लेट भनेको त प्लेन चार्ज कन्डक्टर भयो नि त। तपाईँहरू गस लमा पढ्नु भएको छ, प्लेन चार्ज कन्डक्टरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु सरले पढाउनु भयो होला, कति पढाउनु भएको छ भन्नुहोस् त? सिग्मा बाई एप्सिलन not, त्यो पढाउनु भएको छ सरले
Yes, sir. Yes, sir.
Gauss लमा?
Yes sir.
यस यस पढाउनु भयो होला। प्लेन चार्ज कन्डक्टरको मतलब यस्तो हो के, जस्तै यो तिम्रो यो जस्तै प्लेन चार्ज कन्डक्टर छ हेर, यसको माथि मात्रै चार्ज भन्छ के बाबु, माथि। तर इन्फाइनाइट प्लेन सिट छ भनेपछि माथि पनि तल पनि, याद गर। प्लेन चार्ज कन्डक्टर छ भने एकतिरबाट मात्रै फ्लक्स निस्किन्छ हेर, तर इन्फाइनाइट प्लेन सिट छ भने माथिबाट पनि फ्लक्स निस्किन्छ, तलबाट पनि फ्लक्स निस्किन्छ के। अनि इन्फाइनाइट प्लेन सिटमा हामी तल के गर्छौँ, 2 एप्सिलन not गरिदिन्छौँ के बाबु, त्यो इन्फाइनाइट प्लेन सिटको हो। अनि यो प्लेन चार्ज कन्डक्टर, अनि यो प्यारलल प्लेट भनेको प्लेन चार्ज कन्डक्टर नै हो, याद गर, यसरी बुझ। अनि ईलाई हामी यसरी लेख्न मिल्छ, भी बाई डी, हेर्नुहोस् त। अनि यो सिग्मा भनेको क्यू बाई ए हो, यसलाई हामी भन्छौँ सर्फेस चार्ज डेन्सिटी है बाबु, याद गर। अनि यसलाई यसरी पनि लेख्न मिल्छ हेर, epsilon not A by D अनि क्यू बाई भी। बाबु क्यू बाई भी भनेको सी हो हेर। सो हाम्रो क्यापेसिटेन्सको फर्मुला के आयो ल बोल एकचोटि, epsilon naught A by D। यही हो बाबु हाम्रो क्यापेसिटेन्स, याद गर्नुहोस्। सो दुईटा प्यारलल प्लेटको बिचमा तपाईलाई जाँचमा क्यापेसिटेन्स सोध्यो भने यो फर्मुला सम्झिनु होला। लेख्नुभयो फटाफट?
Yes sir.
हो ल, धेरै राम्रो बाबु।
Yes.
अब हामी अलि अगाडि बढौँ। जस्तै एउटा कुरा मलाई भन त, यसमा दुईटा प्लेटको बिचमा हावा छ बाबु, एयर छ। एयर छ भनेपछि हाम्रो फर्मुला छ epsilon naught A by D.
Yes.
तर दुईटाको बिचमा तिमीले कुनै मिडियम राखिदियो,
K epsilon naught A by D.
yes, epsilon R epsilon naught A by D। अनि यो दुईटालाई डिभाइड गर त कति हुन्छ? C medium by C air बराबर एप्सिलन आर। यो एप्सिलन are को नाम हो dielectric constant of medium, dielectric constant of medium. So जाँचमा डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ मिडियम सोध्यो भने डाइरेक्ट यो फर्मुला सम्झो, C medium by C air. तर एउटा कुरा याद गर बाबु, फोर्समा अलिकति उल्टो हुन्छ हेर। फोर्समा एयर माथि हुन्छ हेर्नुहोस्, अनि मिडियम तल हुन्छ हेर। इलेक्ट्रिक फिल्डमा पनि एयरको माथि नै हुन्छ हेर, अनि मिडियम तल हुन्छ हेर, इक्वल्स टु एप्सिलन आर। हेर त, F air by F medium, E air by E medium बराबर एप्सिलन आर। लेख्नुभयो सबैजना?
Yes sir.
तर मेरो क्वेसन के हो थाहा छ बाबु?
Yes sir.
ध्यान दिएर सुन ल। अस्ति भर्खर सीमा सोधेको क्वेसन, सायद तिमीहरूले त्यो क्वेसन देखेको होला। जस्तै दुईटा प्यारलल प्लेटको बिचमा मलाई क्यापेसिटेन्स निकाल्नु छ भने त्यो क्यापेसिटेन्स केमा डिपेन्ड गर्दैन के? अप्सन ए मा थियो एरिया, बी मा थियो सेपरेसन, डी मा थियो मेटेरियल अथवा मिडियम, कुन मिडियम युज गर्नु भएको छ, अनि डी मा थियो कुन म्याटेरियल, जुन मेटेरियलबाट बनेको हो प्लेट। कुनमा टिक लगाउँछु भन त?
D. Area.
Material.
C.
D answer, very good बाबु। जस्तै क्यापेसिटेन्स एरियामा पनि डिपेन्ड गर्ने भयो, सेपरेसनमा पनि, दुईटाको बिचमा मिडियम त्यसमा पनि, तर प्लेट कुन मेटेरियलले बनेको हो त्यसमा डिपेन्ड गरेन है सीको भ्यालु, जसलाई हामी क्यापेसिटेन्स भन्छौँ।
D
First question. Second question के थियो बाबु? दुईटा प्यारलल प्लेटको बिचमा डाइलेक्ट्रिक स्ल्याब राखिदिनुहोस्। जस्तै मानौ कुनै प्लेट, कपरको plate, aluminium plate, dielectric slab बिचमा राख्नुभयो भने अब भन्छ क्यापेसिटेन्सको भ्यालु कति हुन्छ, you have to find. यो क्वेसन सोधेको थियो। क्यापेसिटर च्याप्टरबाट दुईवटा क्वेसन आएको थियो अस्ति सीमा, तिमीहरूले क्वेसन देखेको होला, देखाएको छौ बाबु?
देखेको तर भुलियो सर।
भुल्ने कुरा नगर, यहाँ हेर ल, हेडिङमा लेखिदेऊ त क्यापेसिटेन्स बिट्विन, हेडिङमा लेख बाबु, capacitance between two parallel plate capacitor, capacitance between two parallel plate capacitor when dielectric slab DIE, when dielectric slab SLAB is placed between them. Capacitance between two parallel plate capacitor when dielectric slab is placed between them. दुईटाको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्नुभयो भने क्यापेसिटेन्स कति हुन्छ? ल अब काम क्रिया सुरु गर बाबु। हाम्रो कामै हो दुईटा प्लेट बनाइदिने। हेर्नुहोस्, दुईटा प्लेट बनाएको छु मैले।
ल, तपाईहरुलाई थाहै छ, एउटालाई अर्थिङ गरेको अनि अर्कोलाई पोजिटिभसँग जोडेको। अब यो दुईटाको बिचमा हेर बाबु, मैले एउटा plate that is dielectric slab राखिदिएको छु बिचमा हेर। अनि यो डाइलेक्ट्रिक स्ल्याबको थिकनेस टी हो है बाबु। अनि यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के हो हेर, हेर्नुहोस् है ध्यान दिएर। अनि यो दुईटाको सेपरेसन त तपाईहरुलाई थाहै छ डी हो भनेर। यसमा भन्छौँ माइनस क्यू, यसमा भन्छौँ प्लस क्यू, यसको पोटेन्सियल भी, यसको पोटेन्सियल जिरो। ल अब तपाईहरु बोर्डमा राम्रोसँग हेर्नुहोस् कन्सन्ट्रेट भएर। यो दुईटाको बिचमा क्यापेसिटेन्स निकाल्ने हाम्रो टार्गेट हो। अनि हाम्रो क्यापेसिटेन्सको फर्मुला यो हुन्छ बाबु, हेर, epsilon naught A by D minus T bracket 1 minus 1 by K, यो फर्मुला हुन्छ। यो फर्मुला थाहा पाइराख। Epsilon naught A by D minus T bracket 1 minus 1 by K। जब दुईटाको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्नुभयो भने। तर स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर यो कसरी आयो अलि एक्सप्लेन त गरिदिनु हैन। म एक्सप्लेन पनि गर्छु बाबु, टेन्सन नगर। अब हेर्नुहोस्, मैले यो बिचमा भन त खाली छ कि छैन बाबु? बिचमा हेर त यो खाली छ कि छैन? यस।
Yes, sir.
अनि यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट मैले K1 मानिदिएँ, ध्यान दिनु होला। अनि यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट K2, अनि यो बिचकोलाई K3 मानिदिएँ। अब तपाईँहरू के लेख्न सक्नुहुन्छ थाहा छ? यो K1 भनेको त्यहाँ हावा छ भनेपछि K1 को भ्यालु 1 हुन्छ बाबु। अनि K2 भनेको के लेख्न पाउँछौ, अनि K3 भनेको पनि 1 नै हो, किन त्यो पनि हावा नै छ, एयर नै छ बाबु। अब यो दुईटाको बिचमा ग्याप मैले माने T1, अनि यो ग्यापलाई T2, अनि यो ग्यापलाई मैले T3 मानिदिएँ। ल अब मलाई भन्नुहोस् त यो तिनवटाको सम कति हुन्छ मलाई भन्नुहोस्। T1 plus T2 plus T3 हो, डी हुन्छ।
D.
भेरी गुड बाबु। अनि यो T2 भनेको हाम्रो T हो के बाबु, हेर्नुहोस् त माथि। अनि T1 लाई के लेख्न पाउँछौ थाहा छ? D minus T minus T3 लेख्न पाइयो के। हेर्नुहोस् यहाँसम्म कसैलाई शङ्कै छैन। T1 को ठाउँमा म D minus T minus T3 लेख्छु, कुनै प्रब्लम छैन। अब अर्को कुरा, यो दुईटाको बिचमा पोटेन्सियल डिफरेन्स V1 मान, यो दुईटाको बिचमा V2 मान, यो दुईटाको बिचमा V3 मान। First gap potential difference V1, second V2, third V3। अब मलाई भन्नुहोस् त टोटल पोटेन्सियल कति हुन्छ मलाई भनिदिनुहोस्। म अर्को स्टेपमा जान्छु। Total Potential equal, total potential बराबर के लेख्छौ?
T.
V1 plus V2 plus V3। भीलाई केही नगर, यो भी भनेको इलेक्ट्रिक फिल्ड इन्टु डिस्टेन्स भन्छ बाबु, E1 into T1। हेर्नुहोस् ED भन्छौ, जस्तै हो, जस्तै हेर न, E बराबर हामी Yes B by D, B बराबर ED, D भनेको सेपरेसन डिस्टेन्स हो।
हो। D by D.
धेरै राम्रो बाबु, राम्रो छौ तिमीहरू, सिरियस भएर पढ। अनि प्लस यसलाई के लेख्छौ भन्दै जाऊ बाबु, E2 T2, अनि यसलाई E3 अनि T3। तपाईँहरू भर्खर पढ्नुभयो इलेक्ट्रिक फिल्डको formula sigma by epsilon naught. E1लाई म के लेख्छु? सिग्मा बाई एप्सिलन not अनि T1। तर डाइलेक्ट्रिकको पनि कुरा गरेको छ, अगाडि केले पनि गुणा गरिदिनु, K1 plus sigma by K2 epsilon naught, K2 epsilon naught अनि के भन त बाबु T2।
Two.
त्यस्तै sigma by K3 epsilon naught अनि T3। हेर्नुहोस् है सबैजना कति सजिलो छ, हेर्दै जानु। मैले K1 K2 K3 ले किन गुणा गरेँ, मिडियमको पनि कुरा छ बाबु, एरै किन नहोस् होइन, K1 मानेको छु मैले। अब सबैबाट कमन आउँछ सिग्मा बाई एप्सिलन not.
सिग्मा भनेको चार्ज बाई एरिया हो। अनि यो के हुन्छ? T1 by K1 plus T2 by K2 plus T3 by K3, यही हुन्छ। हेर्नुहोस् त एकचोटि बोर्डमा, सिग्मा भनेको चार्ज बाई एरिया। अब तिमीहरू क्रस गुणा गर। क्रस गुणा गर्दाखेरि epsilon naught A by epsilon naught A by त्यो लेख्छौँ हामी, के छ भन, T1 by K1 plus T2 by K2 plus T3 by K3 बराबर क्यू बाई भी। यो क्यू बाई भीलाई हामी सी भन्छौँ। हेर्नुहोस्, यहाँसम्म कसैलाई शङ्का छैन बाबु। अब के गर्ने? अघि जुन T1 को भ्यालु थियो नि, T1 को भ्यालु कति थियो मलाई भन्न, छिटो भन्न
D minus टी।
सबैजना। ल, T1 को भ्यालु कति थियो म यहाँ लेख्दैछु, हेर्नुहोस्। T1 को ठाउँमा D minus T minus T3 थियो, बाई K1 भनेको कति थियो? 1। अनि T2 भनेको टी नै हो, K2 K plus T3, K3 भनेको 1। ल सबैजना बोल त, यहाँ डिभाइडमा 1 थियो होइन, मैले 1 किन लेखेन भन त?
एयरको वान।
यस, जस्तै T3 by K3, K3 पनि 1। गुड, भेरी गुड बाबु। बाबु यो T3 T3 गयो।
हजुर।
अब यो यस, अब दुईवटाबाट टी कमन लिनुहोस् त बाबु सबैजना, कति आउँछ? Epsilon naught A by D minus T bracket 1 minus 1 by K। हेर त आयो कि आएन बाबु, छिटो भन त।
आयो सर।
हो, तर तपाईँको इन्ट्रान्समा आयो भने प्रुफ गरेर हिरो नबन्नु होला, डाइरेक्टै उडाइदिनुहोस् है त।
सर, एकचोटि ब्याक स्लाइड देखाइदिनु न।
ब्याक यो भनेको ल सुरुबाट हेर, यो हेर त, एबाट भनेको नानी तिमीले
होइन, योभन्दा अगाडि,
योभन्दा नि पहिला
मतलब यो पछि।
अलि यो
हजुर।
ल अलि छिटो छिटो लेख बाबु, स्मार्ट बन अलि मेरो क्लासमा, भट्टाभट लेख्दै जाऊ। ल भयो, ल
भयो सर।
भयो सर।
ल ल हेर यो हेर। ल अब तिमीहरू मलाई भन त बाबु, डी ठुलो हुन्छ कि टी ठुलो हुन्छ मलाई भन छिटो।
D।
D.
ओ very good, यस। ल अब हेर्नुहोस्, एउटा क्वेसन छ तपाईँको सीमै सोधेको क्वेसन बाबु। सी को भ्यालु छ 100 माइक्रोफाराड। कति बेला? जब एयर छ बिचमा, कुनै स्ल्याब केही राखेको छैन, एयर हुँदाखेरि। अनि पछि तिमीले स्ल्याब राख्यौ अनि त्यो टी लेस देन डी भन्छ क्या जाँचमा। टी लेस देन डी को मतलब बुझ्नु, टी सानो छ डी भन्दा। अब टी ठुलो छ भने बिचमा अट्दै अट्दैन, सानै हुनुपर्छ हेर। अनि डाइलेक्ट्रिक कन्स्ट्यान्ट दिएको हुन्छ 5, अनि भन्छ सी ड्यासको भ्यालु कति होला, C dash equals to what, यस्तो दिन्छ क्या जाँचमा हेर। अनि तिम्रो अप्सन यस्तो थियो, तिम्रो सीको क्वेसन हो यो 100, बीमा 200, सीमा 50, डीमा छ तिम्रो 60। ल कुनमा टिक लगाउँछु भन।
200।
200। 200।
200।
अब यो भ्यालुहरू पुट गरेर तिमीहरू भ्यालु पुट गर्छौ भने के आउँछ ल भन मलाई। हाम्रो सी ड्यासको फर्मुला एप्सिलॉन not ए, हेर्नुहोस् है बोर्डमा, बाई के छ,
आयुष, माइक अफ गर न, कस्तो डिस्टर्ब गरे हौ सबैलाई।
सेन्सै छैन बाबु नानी, के भन्ने अब त्यसलाई भन न, त्यो थाहै छैन यो कुन टिचर हो, त्यत्रो भनिदिन्छु तै पनि त्यस्तै गर्छ के।
फिजिकलमा थाहा हुन्थ्यो होइन सर?
फिजिकलमा हिम्मतै हुँदैन मेरो क्लासमा यस्तो गर्ने।
यहाँ हेर, कोही बोल्दैन एक शब्द, कहिले रिसाउँदिनँ म फिजिकलमा, थाहा छ? कुनै स्टुडेन्टलाई गाली पनि गर्दैन, आफै बुझ्छ कि विद्यार्थीले। ल
हुन्छ सर, ल गरौँ।
अब हेर बोर्डमा, जस्तै epsilon naught A by D minus T bracket 1 minus 1 by 5, ध्यान दिनु होला है। अब यसलाई सल्भ गर्नुहोस् त तपाईँहरू, कति आउँछ? Epsilon naught A by D minus 1 minus 1 by 5 कति हुन्छ छिटो भन्न।
4 by 5.
हो, अनि 4 बाई 5 को मतलब, 4 बाई 5 को मतलब 0.8 होइन?
0.8.
4 बाई 5 मतलब 0.8 होइन?
0.8.
हो। अब तपाईँहरू बोर्डमा हेरेर भन्नु होला एकदम रेडी पोजिसनमा। ल, यो 0.8 इन्टु टी, तिम्रो जाँचमा टी को भ्यालु दिएको हुँदैन, टी दियो भने त धेरै सजिलो, टी दिएको हुँदैन, जस्ट भनिदिन्छ टी लेस देन डी। अब अलिकति दिमाग लगाउने यहाँ, 0.8 इन्टु टी गर्छौ भने केही न केही भ्यालु आउँछ क्या बाबु। अनि डीबाट, यस डीबाट त्यो माइनस गर्छौ भने डी भन्दा कम हुन्छ क्या तल, अनि कम नम्बरले डिभाइड गर्दा सी ड्यासको भ्यालु इन्क्रिज हुन्छ के, बढ्छ के बाबु।
सर।
सो हाम्रो सुरुको सी दिएको छ 100, हाम्रो एन्सर हुन्छ 100 भन्दा बढी। 100 भन्दा बढी कुन अप्सनमा छ भन्नुहोस्?
बढी।
200।
डी।
यस, 200।
D.
तर कति स्टुडेन्टले के सोध्छ मलाई, सर अर्को अप्सनमा 300 छ, अर्कोमा छ 500, अब के गर्नुहुन्छ बाबु? 100 भन्दा नजिकको को छ ठुलो, त्यसमा टिक लगाउने हो। किनभने डीबाट त्यो माइनस गर्छौ भने एकैचोटि धेरै कम पनि आउँदैन, याद गर। करिब करिब 100 भन्दा बढी भ्यालु हेर्ने हो, 100 भन्दा ठुलो अप्सन कुन छ त्यसमा टिक लगाउने हो, 100 भन्दा धेरै टाइम्स ठुलो त्यसमा होइन, 100 को नजिकको को छ ठुलो त्यसमा टिक लगाउने हो। कुरो बुझ्यौ कि नै?
सर, यही 50को सर,
यसको
यही 50को ठाउँमा 300 छ भने 200 नै ल्याउने।
200 नै लगाउने हो बाबु, 300 होइन। 100 भन्दा माथि को छ त्यसमा टिक लगाउने, किनभने थिकनेस जुन छ नि बाबु, जस्तै थिकनेसको भ्यालु जस्तै 1 मिटर पनि हुनसक्छ, 2, अब गिभेन हुन्छ त्यो भ्यालु, थिकनेस कति दिएको छ। अनि यो 0.8 इन्टु 1 mm भन्छौँ, अनि टीबाट एकदम सानो नम्बर माइनस गर्छौ भने झन्डै झन्डै डी आउँछ क्या, डी भन्दा अलिकति कम आउँछ, डीकै एराउन्डमा आउँछ कि। अनि डीकै एराउन्डमा आयो भने स्लाइटली मात्रै भ्यालु चेन्ज हुन्छ, धेरैले चेन्ज हुँदैन। कुरो बुझ्यौ?
Yes sir,
हो, ल सबैजना यहाँसम्म क्लियर छौ? अब अगाडि बढौँ त।
Yes sir.
Very good बाबु। ल, यो धेरै इम्पोर्टेन्ट फर्मुला थियो यो। अब मानौ बिचमा तपाईँले जुन स्ल्याब राख्नुभयो नि, त्यो मानौ मेटलको प्लेट छ बाबु, लेखिदेऊ त फोर मेटल भनेर। अनि मेटलको लागि डाइलेक्ट्रिक कन्सट्यान्ट हामी इन्फिनिटी भन्छौँ बाबु। हेर अब भ्यालु पुट गर्नुहोस् त, सी ड्यास कति आउँछ सबैजना? Epsilon naught A by D minus T bracket 1 minus Babu something by infinity 0 हुन्छ हेर।
डी माइनस टी मात्र हुन्छ सर।
हो, धेरै राम्रो बाबु, डी माइनस टी। सो जाँचमा मेटलको कुरा गर्ने बित्तिकै यादै गर्नुहोस् डी माइनस टी। अब मानौ फेरि यसमा भनिदिन्छ लेट टी को भ्यालु छ डी बाई 2, थिकनेस जुन छ नि बाबु स्ल्याबको, त्यो आधी डिस्टेन्समा राखेको, आधी ठाउँमा डी बाई 2। अब भन्नुहोस् कति हुन्छ, छिटो भन्नुहोस्। सी ड्यास बराबर epsilon naught A by D minus D by 2, C dash बराबर 2 times epsilon naught A by, epsilon naught A by डीलाई हामी सी भन्छौँ बाबु।
C.
हो, हेर्नुहोस् त कति इन्ट्रेस्टिङ कुरा आयो बाबु। सो तपाईँको जाँचमा बिचमा मेटल राखिदियो र थिकनेस डी बाई 2 राखिदियो भने सिधै उडाउनु सी ड्यास भनेको 2C भनेर। हेर ध्यान दिएर सुन। सो मेटलको केसमा ठ्याक्क डबल भयो, अब अरू इन्सुलेटरहरू लिन्छ भने त इन्फिनिटी त हुँदैन। ल, सो हाम्रो सी भन्दा अलिकति ठुलो भ्यालु आउँछ कुनै स्ल्याब राख्दाखेरि बिचमा।
डबल आउँछ।
ल, यहाँसम्म क्लियर भयो?
Yes sir.
ल, मलाई भन त बाबु, दुईटा क्यापासिटरलाई सिरिजमा जोड्छु। अहिले हामी प्यारलल प्लेटमै छौँ है बाबु, स्फेरिकल सिलिन्ड्रिकलमा गएको छैन म, प्यारलल प्लेटमै छौँ। दुईटा प्यारलल प्लेट क्यापासिटरलाई तपाईँले सिरिजमा जोड्नुभयो भने दुईटामा चार्ज सेम आउँछ के बाबु, सिरिजमा। प्यारललमा जोड्दा पोटेन्सियल सेम आउँछ के। यो कुरा ध्यान दिन सुन्नु है बाबु। सिरिजमा जोड्दा दुइटैमा चार्ज सेम, जस्तै 20वटा क्यापासिटर सिरिजमा छ भने सबैमा चार्ज एउटै आउँछ क्या, पोटेन्सियल फरक फरक हुन्छ केमा, सिरिजमा। प्यारललमा भी सेम हुन्छ, चार्ज फरक फरक हुन्छ क्या। सो लेखिदिनुहोस् त सबैजना, in series combination charge is same, in series combination charge is same, in parallel combination potential difference is same. In series combination charge is same, in parallel combination potential difference is same. अब फर्स्टमा लेख सेरिज कम्बिनेसन, सेरिज कम्बिनेसन लेख C1 C2 V1 V2।
Yes.
फर्स्टमा C1 C2 V1 V2, charge same छ बाबु, यो Q यो पनि Q। ल भन्नुस् टोटल पोटेन्सियल कति हुन्छ, छिटो भन्नुस्। भी इक्विभ्यालेन्टलाई के लेख्नुहुन्छ, V1 plus V2।
V1 plus V2.
अनि भी इक्विभ्यालेन्ट भनेको Q by C equivalent, Q by C1 Q by C2, Q लाई कमन लिएर उडाइदेऊ, 1 by C equivalent, 1 by C1 1 by C2।
C1 C2
अनि C इक्विभ्यालेन्टलाई भन्छौ प्रोडक्ट बाई सम।
Product by सिरिजमा।
हो, यही हो बाबु। सो दुईटा क्यापासिटरलाई सिरिजमा जोड्दा प्रोडक्ट बाई सम सम्झिनु, हेर्नुहोस् कति सजिलो। ल ठिक छ बाबु, लेख्यो यहाँसम्म, कुनै प्रब्लम छैन।
माइनस।
अब तिनवटालाई जोड हेर, यो तिनवटालाई जोड्दाखेरि सी इक्विभ्यालेन्ट भनेको हेर C1 C2 C3 by C1 C2 plus C2 C3 plus C1 C3। हेर तिनवटालाई सिरिजमा जोड्दा, जस्तै रेसिस्ट्यान्सलाई जोड्छौँ नि, ठिक उल्टो छ बाबु, ध्यान दिनुहोस्। C1 C2 C3 by C1 C2 plus C2 C3 plus C1 C3। अब इक्वल छ भने लेखा त 4 n equal capacitor, n equal capacitor छ भने सी इक्विभ्यालेन्ट भनेको सी बाई एन, यो सिरिजमा हो, याद गर, सी बाई एन। अब हेडिङमा लेख प्यारलल कम्बिनेसन। प्यारललमा के सेम हुन्छ बाबु भन त?
सर, एकपल्ट बाहिर दिनु।
Potential sir.
अघिको देखाइदिनु नानी। ल
योभन्दा अगाडि सर।
अलि स्पिड बढाऊ के बाबु, छिटो छिटो लेख फटाफट, हामीले धेरै चिज पढ्नु छ। ल भयो सबैजना?
Yes, sir.
ल
Yes sir.
हो सर।
अब हेर, प्यारलल कम्बिनेसन थियो हाम्रो हैन। ल भन्नुस् प्यारललमा के सेम हुन्छ भन्नुस्।
Potential difference.
Potential.
हो,
Potential difference.
यसरी जोड्नुलाई हामी प्यारलल भन्छौँ बाबु। हेर यो हो प्यारलल, यो C1 भन, यो C2, यो Q1 भन, Q2, यो V, यो पनि V, दुईटै V नै हुन्छ बाबु। हेर त, अनि यसलाई यसरी पनि लेख्न मिल्छ नि, Q equivalent भनेको Q1 plus Q2, हेर त। अनि Q equivalent भनेको C equivalent V, C1 V अनि C2 V, V common लिएर उडाऊ। C equivalent भनेको C1 plus C2 हो, यही हो बाबु। दुईटालाई प्यारललमा जोड्दा सिधै एड गरिदिने हो, एडिसन गरिदिने हो हेर। तर इक्वल छ भने त टेन्सनै छैन बाबु, कति हुन्छ भन त? एनसी, प्यारललमा सिधै एनसी। अनि यसलाई यसरी पनि लेख्न मिल्छ हेर, सिपी भनेको प्यारललको एनसी, अनि सिएस भनेको सी बाई एन सिरिजको, अनि दुईटाको रेसियो हेर, सिपी बाई सिएस भनेको एन स्क्वायर। यो कहिले काहीँ काम लाग्छ बाबु, लेखिदिनु होला सबैजना। सिपी भनेको प्यारललको भयो, सिएस भनेको सिरिजको भयो। अनि कुनै बेला माइनस पनि गर्न मिल्छ बाबु, यो दुईटालाई माइनस गर्दै म माथि लेख्दैछु, मसँग ठाउँ नभएर यसरी लेखिदिनु, सिपी माइनस सिएस बराबर N square minus 1 by N into C. हेर्नुहोस्, कहिले काहीँ दुईटालाई माइनस गर्न भनिदिन्छ, subtraction. So CP minus CS भनेको N square minus 1 by N into C. ठिक छ यहाँसम्म?
Yes, sir.
हो ल बाबु, यति भइसकेपछि मनमा नै सोचिरह होला सर एक दुईवटा एमसिक्यू जाओस् न, बोल न के जाओस्?
Yes, sir. MCQ.
हो
जाओस्।
ल, यस्तो टाइपको डायग्राम छ बाबु, हेर्नु बाबु, अहिलेसम्म हामी केमा छौँ भन त?
Parallel plate capacitor.
यस बाबु, हामी प्यारलल प्लेटमै छौँ। भेरी गुड बाबु, धेरै राम्रो। हेर्नुहोस् यसरी बढ्दै गइरहेछ, हेर्नुहोस् यो ए हो, यो बी हो, यो सी छ बाबु, सी छ, सी छ, यो पनि सी, यो पनि सी, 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 यो डट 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 कहाँसम्म जाने थाहा छ? इन्फिनिटीसम्म। अब एक्जामले भनेको हो बाबु, ए र बी को बिचमा इक्विभ्यालेन्ट क्यापासिटेन्स कति होला के? यो मेरो क्वेसन हो बाबु। The equivalent capacitance, the equivalent capacitance between A and B is option A मा C, B मा 2C, 3C, 4C। यो क्वेसन हो हेर, भन्न सक्छौ बाबु यसको एन्सर कति हुन्छ? जस्तै अलिकति हेर त, यो माथि तिम्रो सी नै हुन्छ, यसमा डाउटै छैन बाबु। यो दुईवटा सी केमा छ, प्यारलल कि सिरिजमा भन्नुहोस् त? सिरिजमा। दुईटा सिरिजमा छ भनेपछि हाम्रो एन्सर हुन्छ सी बाई टू। मैले अघि नै भनेको यो
C C one plus
C by two, अनि यो कति हुन्छ बोल?
C by 4.
हो, प्यारललमा खालि सिरिजमा एनले डिभाइड गर्ने, सी बाई एन अघि नै भनेको।
अब यिनीहरूलाई जोड्नु।
अब अर्को कुरा बाबु, यो ब्रान्चहरू आफै केमा छ थाहा छ? प्यारललमा छ। हेर, यो बिचबिचमा जुन क्यापेसिटर छ नि त्यो सिरिजमा हो, अनि एकअर्का ब्रान्च चाहिँ प्यारललमा छ के। अनि प्यारललमा हामी एडिसन गर्छौँ बाबु, अनि एडिसन गर्दाखेरि के गर्छौँ थाहा छ? सी इक्विभ्यालेन्ट बराबर लेखिदिनुहोस् त, सी प्लस कति? C by 2, C by 4, C by
2 by 4
C आउँछ sir.
8 dot. हेर्नुहोस् त, यो डबल डबल हुँदै गएको छ बाबु। अब सबैबाट सी कमन लिन्छ भने कति हुन्छ? 1 plus 1 by 2, 1 by 4, 1 by 8 dot dot infinity.
by 2।
अब ज्योमेट्रिक सिरिजको नाम तपाईँहरू सुन्नु भएको छ, हेर्नुहोस् त, एसएन भनेको A by 1 minus R, सुनेको छौ कि नै?
Yes sir, सुन्दैछु।
रे 9, 10मा अप्सनल म्याथको नाम सुनेको छौ? Sum of infinite geometric series हो।
पढेको। पढेको।
यस, ल अब हेरेर भन, यसको कमन रेसियो कति हुन्छ भन्न। Common ratio 1/2। तिमीहरूको म्याथ कमजोर छ क्या हो? अप्सनल म्याथ पढेनौ 9, 10मा? ल टी नै राख। फर्स्ट टर्म छ वान, अनि 1 minus 1/2 solve गर, कति एन्सर हुन्छ?
Two.
Two C answer. ल आज यति गर बाबु।
सर, एकचोटि अगाडिको स्लाइड देखाइदिन्छु न।
यो?
हजुर।
ल बाबु, अब मेरो फिजिकलमा क्लास छ, आज यति गर। This much for today. बुझिरहेछौ नि तिमीहरू? छिटो भन, फास्ट।